दर्शकबिन, भिडियो सुरु हुनुभन्दा अगाडि म के भन्न चाहन्छु भने दर्शकबिन, यस्तै घटना भोलि तपाईँको टोल, छिमेक, घर, तपाईँकै बहिनी, तपाईँकै कोही आफन्ती दिदी बहिनीले हुनसक्छ। त्यसैले दर्शकबिन, यस्ता विकृतिलाई हटाउनको लागि यो भिडियो सक्दोभन्दा सक्दो सबै नेपाली माझ पुर्याइदिनु होला। 3 करोड नेपालीमा सेयर गरेर पुर्याइदिनु होला। दर्शकबिन, यस्तै घटना अथवा यस्तै काण्ड, यस्तै विकृति नफैलाएर यी विकृतिलाई हटाउनको लागि सक्दो सेयर गरेर 3 करोड नेपालीसम्म यो भिडियो पुर्याइदिनु होला दर्शकबिन। र हाम्रो च्यानल सोसियल गुड्स मेसेज नेपाललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन, अन्तिममा के भन्न चाहन्छु भने हाम्रो च्यानल सोसियल गुड्स मेसेज नेपालमा विभिन्न किसिमका भिडियो हेर्न चाहनुहुन्छ भने दर्शकबिन, जसरी पनि हाम्रो च्यानल सोसियल गुड्स मेसेज नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला र यो घटना धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सबैको सुख दुःखको साथी सोसियल गुड्स मेसेज नेपाल। दर्शकबिन, म तपाईँको साथमा छु कपिल एसटी। दर्शकबिन, मेरो देश नेपालमा मात्र हो कि यस्तो अरू देशमा पनि हुन्छ? कहिले कोही काण्ड घटिन्छ, कहिले कोही काण्ड घट्छ, कहिले कस्ता घटना घट्छन्, कहिले कस्ता घटना घट्छन्। कसैको जिन्दगीमा केही परिवर्तन आउँछ, कसैको जिन्दगीमा परिवर्तन आएभन्दा बढी जसरी भिरालो ठाउँबाट बाढी पहिरो जान्छ नि, त्यसै गरी कसैको जिन्दगीमै बाढी पहिरो गइदिन्छ। दर्शकबिन, जब भनाइ छ नि, जुन भनाइ जिन्दगीमा कसैको जिन्दगीमा लाग्छ र कसैको जिन्दगीमा लाग्दैन। दर्शकबिन, जुन फुललाई टिप्न जाँदा तर त्यही फुलले आफ्नै भमरा नपाएर त्यही वरिपरिका फुलले कहिलेकाहीँ त्यसलाई सुकाउने काम गर्छन्। त्यस्तै गरी दर्शकबिन, आमा छोरा सुर्खेतमा घटेको आमा छोरा काण्ड र काकी भतिज काण्ड सेलाउन नपाउँदै पछिल्लो समयमा फेरि बाउ छोरा काण्ड कैलालीमा घट्यो। दर्शकबिन, बाउ भने जाँड खाने 40 वर्षका र दाइका भाइ र आफ्नै दाइको छोरीलाई उनले जबरजस्ती बलात्कार गरेको हामीले थाहा पाएका छौँ। दर्शकबिन, घटना पनि खै कस्तो घटना घटिदिन्छ, यो पक्कै पनि कलियुग आए जस्तो लाग्छ। दर्शकबिन, यो संसार पनि कस्तो छ, न कसैको पाप मान्दिन्न, न कसैको घृणा मान्दिन्न। आफैले जन्माएको छोरी जस्तै एउटा छोरीलाई बलात्कार गर्न त्यो 40 वर्षका उनकै बाउ अथवा उनकै अङ्कललाई उनलाई लाज लागेन हो। र यो संसार पनि अचम्मको छ दर्शकबिन, जसैले जन्मायो जसैले पाल्यो त्यसैकै लाज इज्जत लुट्न केही मानिदिन्न। दर्शकबिन, त्यस्तै गरी हामीले यो सानो भिडियो तपाईँको साथमा उपस्थित भएर, म उपस्थित भएर तपाईँको साथमा यो सानो भिडियो र केही झलकहरू देखाउन चाहन्छु दर्शकबिन। र यो कैलाली काण्डको बारेमा मैले केही थोरै झलकहरू ल्याएर आएको छु। दर्शकबिन, 13 वर्षीय बालिका र 40 वर्षीय एक उनका अङ्कल पर्नेले उनलाई जबरजस्ती दुईचोटि सेक्स अथवा बलात्कार गरेका छन् र हामीले केही थोरै झलक तपाईँको सामु पस्क्याउन चाहन्छौँ दर्शकबिन।
त्यसपछि यो ठाउँमा तपाईँलाई चाहिँ उहाँले मुख दाबेर ल्याउनु भयो।
बिहान उठेर मम्मी हजुरबुवालाई भन्नुभयो।
होइन, तपाईँको यो ठाउँमा ल्याएपछि उहाँले तपाईँलाई चाहिँ कतिपल्ट गर्नुभयो बलात्कार?
दुईचोटि।
दुईचोटि, एकचोटि घर अगाडि गर्नुभयो, तपाईँ त्यहाँनिर कराउनु भएन?
एकचोटि यहाँ कराउनु भयो, बाजेले सुन्नु
बाजेले सुन्नु भएन है। त्यो बेलामा तपाईँ कराउनु भयो, रुनुभयो, बाजेले सुन्नु भएन। त्यो बेला तपाईँलाई भनेको थियो तेरो पेटमा बढाइदिन्छु भन्ने कुरा गरे, ठुलो बनाउँछु भनेर कुरा गरे। तिनले बलात्कारीले तपाईँलाई चाहिँ तेरो पेटमा ठुलो बनाउँछु भन्ने कुरा गर्यो हो। त्यसपछि मुख दाबेर मुख स्यापेर यो ठाउँमा ल्याउनु भयो, फेरि गर्नुभयो। अनि त्यसपछि के भन्न जानुभयो?
बाजे भनिदिन्छु भनेर उठेर हेमाटी भाङ्नु भयो।
नजिक आउनुहोस्, नजिक आउनुहोस्, अलिकति थोरै नजिक आउनुहोस्। भनेपछि तपाईँले बाजेलाई भनिदिन्छु भन्नुभयो होइन हजुरले? मैले हजुरबालाई भनिदिन्छु भनेपछि त्यो मान्छे यहाँबाट फरार भयो। अनि त्यसपछि?
त्यसपछि केही नै।
तपाईँलाई पीडा भयो होइन? त्यस्तो अनैतिक क्रियाकलापमा चाहिँ संलग्न हुँदाखेरि महिनावारी भएको बेलामा चाहिँ मनभरि पीडा, आँखाभरि आँसु बस्यो। बाबा पनि हुनुहुन्थेन घरमा, मम्मी पनि हुनुहुन्थेन त्यो बेला घरमा चाहिँ मामा घर जानुभएको थियो होइन? त्यसपछि प्रहरीलाई चाहिँ खबर गर्नुभयो हजुरहरूले? प्रहरी आएर पक्रेर लग्यो उसलाई?
उसलाई लगेन, बाजेले चौकीमा डालिदिनु भएको छ।
ए, बाजेले चाहिँ हजुरबुवाले तपाईँको चाहिँ त्यो बलात्कारीलाई प्रहरीमा चाहिँ थुनामा राख्नु भएको छ अहिले?
जिल्लामा गया हौँ।
ए, जिल्लामा गइसक्यो, आज जिल्ला चलान गराएको छ नि त आज त। कतिमा पढ्नुहुन्छ हजुर? हजुर कतिमा पढ्नुहुन्छ?
4।
4मा पढ्नुहुन्छ होइन?
भर्खर इन्डियाबाट आएर पढ्नुभयो।
कहाँ बस्नुहुन्थ्यो इन्डिया हजुर?
तलतिर गोरखपुर।
ए, इन्डियाबाट तपाईँ आएको कति भयो यहाँ?
धेरै दिन भइगयो।
ए, तपाईँ इन्डिया बस्नुहुन्थ्यो, यहाँ आएको धेरै भइसक्यो। त्यो अङ्कल भन्नेसँग चाहिँ भेटघाट भइरहन्छ हुन्थ्यो त्यो बेला चाहिँ यहाँ घरमा आउने जाने हुँदाखेरि अङ्कलसँग भेट्न हुने कुरै भएन होइन र? अङ्कलसँग कुरा हुने त्यो पहिला तपाईँले कस्ता कस्ता कुरा गर्थ्यो? त्यस्तो घिनाउँदो हरकत, त्यो चल्ने जिस्किने टाँसिने त्यस्तो के गर्थ्यो पहिला? त्यो दिन मात्र गर्यो उसले। त्यो दिन तपाईँको मम्मी ड्याडी मामा घर जानुभएको मौका छोपेर होइन, त्यो दिन हजुरबासँग आएर सुत्यो। रातिको समयमा तपाईँलाई त्यहाँ बाहिर घरभन्दा अगाडि गरिरहँदाखेरि चाहिँ वरपरको छरछिमेकीले राति कराउँदाखेरि कसैले सुनेन होइन? सुनेन।
बिहान भन्नुभयो मैले, अनि फेरि मम्मीलाई फोन गरेर भित्रबाट दादा आउनुभयो, अनि मामा आउनुभयो, मम्मी बुवा आउनुभयो। अहिले मामा पनि गइसक्नुभयो, दादा पनि गइसक्नुभयो।
त्यो अपराधी बलात्कारी यौन पिपासु नरभक्षकलाई कस्तो कारवाही भएको भए तपाईँलाई न्याय पाएको जस्तो फिल हुन्थ्यो भन्नुहोस्? कस्तो कारवाही गरिदिएको भए तपाईँलाई चाहिँ न्याय पाएको फिल हुन्थ्यो, तपाईँ खुसी हुनुहुन्थ्यो भनिदिनुहोस्। त्यो अपराधीलाई चाहिँ कस्तो कारवाही भइदिएको भए राम्रो हुन्थ्यो?
चौकीमा ढाल्ने।
चौकीमा त अहिले पनि राखेको छ नि थुनामा, थप अनुसन्धान भइरहेको छ। मानवीर कामीमाथि अझै पनि प्रहरीले चाहिँ कडा निगरानी राखेर चाहिँ इन्भेस्टिगेसन गरिरहनु भएको छ होइन? कस्तो कारवाही भएको भए राम्रो हुन्थ्यो होला? तपाईँले न्याय पाउनुहुन्थ्यो, तपाईँको आत्माले शान्ति पाउँथ्यो।
दर्शकबिन, तपाईँले अगाडिका केही कुराहरू सुन्नुभयो, केही कुराहरू बुझ्नुभयो होला। दर्शकबिन, जुन एउटा बालिका, एक 13 वर्षीय युवती अथवा एक नाबालिकै भन्नुपर्छ, बलात्कृत भइन् र हामीले बलात्कृत भएकी नाबालिकासँग केही कुराकानी गऱ्यौँ र उनले भनिन्, मलाई घरबाट उठ्याएर ल्याएर मलाई दुईचोटि, एउटा घरकै अगाडि एकचोटि मलाई सेक्स गर्यो, त्यसपछि आएर एउटा घरभन्दा केही अलि यता आएर मलाई फेरि उसले सेक्स गर्यो। दर्शकबिन, त्यस्तै गरी हामीले ती बलात्कृत भएकी युवतीसँग अथवा नाबालिकासँग केही कुरा सोध्यौँ र उनले केही कुराको प्रश्न दिइन्। त्यस्तै गरी दर्शकबिन, हामीले उनको घर परिवार र मुख्य गरी उनकी आमासँग केही छोटकरीमा कुराकानी राखेका छौँ। यो छोटकरी कुराकानी दर्शकबिन हामी तपाईँको माझ पस्क्याउन चाहन्छौँ।
सँग कुरा गर्छु आमा, खासमा तपाईँको छोरीमाथि त्यो दिन त्यस्तो कुकर्म भयो, तपाईँ चाहिँ आफ्नो माइत जानुभएको थियो, तपाईँको आमा बित्नु भयो, त्यो कुरामा हामीलाई खेद छ। तपाईँ आइसकेपछि के के भन्यो बालिकाले तपाईँलाई?
के भन्थ्यो, मम्मी मलाई यस्तो यस्तो भयो आज मलाई भनेर रुन थाल्यो छोरीले। रोएछ, रोएर मैले भने नरो बाबु, म हस्पिटल लिएर चेक गराएर ल्याउँछु तँलाई, टेन्सन केही नमान, जे भयो भने म छु तेरो लागि भनेर भने। त्यहाँ रुँदाखेरि अब त्यहाँ यहाँ घरमा त भएन भेट, चौकीमै भयो भेट।
के भन्यो हजुरलाई? जे भन्यो त्यो भन्नुहोस् आज।
नाइ मम्मी यस्तो यस्तो गर्यो मलाई, यसरी लछारेर लियो, पछाडि मुख चेपेर यस्तो गर्यो मलाई भन्यो छोरीले। भनिसकेपछि अब मैले के गर्ने, रातिको समयमा मलाई छोडेर नजानु मम्मी भनिराखेको छु यहाँभन्दा पहिला पनि, कहीँ जाने बेला पनि मम्मी नजानु भनेर भन्छु। अब त्यो दिनमा यस्तो होला भने मैले के उता पनि नगई नहुने, मम्मी बित्नु भएको कपडा खोलेको होइन मैले। अब
एकातिर आफ्नो आमा बित्नु भएको छ, जन्मदिन आमा, एकातिर चाहिँ त्योभन्दा ठुलो वज्रपात आफ्नो छोरीमाथि कुकर्म गर्ने त्यो नरपिशाचले चाहिँ बलात्कार गरेको कुराले गर्दा मन भक्कानिएको हजुरको।
आमा बित्नु भएको थियो,
त्यो दिन तपाईँ यहाँ आए पछाडि चाहिँ चेलीको अवस्था कस्तो थियो? खास आफ्नो छोरीको अवस्था कस्तो थियो?
त्यस्तै एकदम अङ्गभङ्ग नबोल्ने अवस्था भएको थियो उसको पनि।
शरीरभरि पुरा चाहिँ मेलडाम थियो, लुगाहरू च्यातेका थिए, अनि रगत पनि आयो, घाउ पनि लाग्यो भन्ने कुरा नि आएको छ मेडिकल रिपोर्टमा चाहिँ।
दाग थियो, थाक दाग लागेको थियो, च्यातेको थियो सबमा, घाउ पनि लाग्यो। त्यो सब भएको थियो। त्यहाँ चाहिँ त्यहाँबाट लिएर मैले यहाँबाट चिसापानी लग्यो, चिसापानीबाट मोतीपुर चौकीमा लियो, चौकीबाट राति 9 बजे टिकापुरमा मेडिकल कलेजमा टिकापुर लिएर चेक गराएर 3 बजे म यस्तो फर्केर छोरीलाई चाहिँ चौकीमा बसेर बिहान मैले रिपोर्ट सिपोर्ट त्यहाँ दिएर कपडा पनि उतै छन्, मैले ल्याएको छैन त्यसको आङ्खा सबै सबै च्यातिएको छ,
लुगाहरू सबै च्यातेको छ। नानीले चाहिँ त्यो राति चिचायो करायो, कोही पनि कसैले सुने, छिमेकीहरूले पनि सुनेनन्, हजुर बुवा शुद्धले सुन्नु भएन रे।
कसैले पनि सुनेनन्, नै नै सुनेन उनले पनि। अब बहिनीहरू स्याँदैछिन्, एक काखीमा सुतेपछि ऊ पनि सुतेर थाहा पाएन, ऊ एउटी ठुली पनि भित्र सुतेपछि उसले पनि थाहा पाएनन्, बाजे यता सुतेपछि उनले पनि थाहा पाएनन्। बिहान उठेर फुपू फुपू मलाई यस्तो भयो, मेरी मम्मीलाई फोन गरिदिनु भनेर भन्नु, मैले 9 बजी सुनेँ। सुन्दाखेरिमा अहिले अब पीडा त धेरै छ भनेर के छ होइन।
अब ती नानीका लागि भए पनि राज्यले या त स्थानीय सरकारले राम्रो पठन पाठनको लागि र सामाजिक प्रतिष्ठामा आँच नआउने गरिकन व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग हो। न्याय पाउनुपर्छ र त्यो नरपिशाचलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। हजुरले के भन्नुहुन्छ, कस्तो खालको कारवाही भइदियो भने तपाईँहरूको मन शान्त हुन्थ्यो? तपाईँहरूको
त्यसलाई त अब कहिल्यै कडाभन्दा कडा कारवाही गरेर नआउने खालको गरिदिनु होला भन्ने जन्मकैद गरिदिनु होला भनेर यति धारणा छ।
जन्मकैद, तपाईँको चेलीको उद्धार होस्, हामी सहयोग गर्नेछौँ।
आज हाम्रो चेलीको उपर यस्तो भयो, अरू चेलीको उपर पनि यस्तो घटना नहोस्, मेरो भनाइको कामना त्यो नै हो।
अरू चेलीहरूलाई चाहिँ यस्तो नहोस्। तपाईँको चेलीलाई जुन भयो त्यो प्रति हामी पनि खेद प्रकट गर्छौँ। एकदमै जोगेर बस्नुहोला। अझै पनि त्यस्ता नरभक्षकहरू यो समाजमा छन् व्याप्त रूपमा।
हजुर।
जबसम्म नेपाल सरकारले नेपालको कानुनमा बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने कुराहरू उल्लेख गर्दैन तबसम्म चाहिँ यस्ता घटनाहरूले प्रश्रय पाइरहनेछन्।
दर्शकबिन, तपाईले बलात्कृत भएकी ती 13 वर्षीय युवती अथवा 13 वर्षीय ती नाबालकका केही कुराहरू सुन्नुभयो। त्यसपछि उनको परिवार, आमा बुवा र उनका बाजेका केही कुरा सुनेपछि दर्शकबिन तपाईको मनमा पक्कै पनि दया माया पलायो होला। दर्शकबिन, जब भनिन्छ नि भगवानले जो राम्रो छ त्यसलाई मात्र ट्याप्प टिपेर लाग्छ, जहाँ सुन्दर फुल हुन्छ त्यहाँ मात्रै भमरा डुल्छ। दर्शकबिन, बिहान मकै खाएर बेलुका मकै खाएर बिहानको छाक बेलुका कसरी टार्ने, बेलुकाको छाक बिहान कसरी टार्ने भनेर आफ्ना प्यारालाइज भएका बुढालाई सम्हालेर र ती सानी 13 वर्षकी बालिका छोरीलाई बिहान बेलुका खुवाएर राम्रोसँग पालेकी ती एक महान आमाले आज आफ्नो छोरीलाई बलात्कृत भएको देख्नुपर्दा तिनको मन कस्तो भएको होला। दर्शकबिन, ती बालिकाका पनि कुरा सुन्यौँ, उनको घर परिवारको पनि कुरा सुन्यौँ। दर्शकबिन, अब उनलाई बलात्कार गरेका ती 40 वर्षीय उनका अङ्कललाई टोल समाजले के भनेका छन् त, तिनलाई कस्तो सजाय दिनुपर्छ भन्ने बारेमा हामीले तपाईँको सामु एउटा छोटो झलक राखेका छौँ। दर्शकबिन, अब हामीले यो छोटो झलक तपाईँको साथमा र तपाईँको सामु हामी पस्काउन चाहन्छौँ।
त्यहीँ जाने गर्ने है भइरहन्थ्यो, तर सधैँ मदिरा सेवन गरेर आउने गर्थ्यो।
अहिले पनि आउँथ्यो। हजुर, त्यही दिन पनि। हजुर, त्यही नै सुतिरहेको थियो। त्यो बाजे आरन चलाउनुहुन्थ्यो त्यहाँनिर सुतिरहेको थियो। अनि एउटा बहिनी अनि तिनी चाहिँ हल्का यता खाटमा सुतिरहेको थिइन्। अनि राति चाहिँ त्यहाँबाट फेरि त्यहाँनिर पनि जबरजस्ती गर्यो। फेरि मुख चेपेर चाहिँ पछाडि घरभन्दा टाढा लियो, त्यहाँ फेरि जबरजस्ती गर्यो। घरमा पनि चोट लागेको छ अनि कपडा पनि च्यातिएको छ उनको।
त्यो बालिकाको चाहिँ लुगा शरीरको सबै च्यातेको छ होइन, ब्लिडिङ भएको पनि भेटेको छ भनेर भन्नुभएको छ उहाँले पनि।
हजुर, च्यातिएको छ, यहाँनिर च्यातिएको छ। हजुर, मैले सोधेको अनि के भन्छन् कि म त त्यसलाई भेटाएपछि कुट्छु चप्पलले।
त्यसलाई भेटायो भने चाहिँ
त्यसलाई चौकीमा गएपछि यसरी कुट्छु, चप्पल तानेर कुट्छु, चप्पलमा थुकेर भन्छन्।
त्यो राति चाहिँ त्यो बलात्कारीले, त्यो अपराधीले चाहिँ बालिकालाई फकायो भन्ने कुरा नि आएको छ होइन।
हजुर, तेरो पेट चाहिँ ठुलो बनाउँछु भन्छ अरे त्यो फेरि अङ्कल भएर नि त्यहाँनिर।
अङ्कल भएर आफ्नो छोरीलाई त्यस्तो अभद्र व्यवहार, अनैतिक क्रियाकलाप गर्ने त्यस्तो अपराधीलाई कस्तो सजाय हुनुपर्छ?
त्यसलाई कडाभन्दा कडा हुनुपर्छ सजाय, धेरै।
कडा भन्नाले जस्तो जन्मकैद कि फाँसीको सजाय कि?
हजुर, त्यस्तै फाँसी हुनुपर्छ, जन्मकैद जस्तै हुनुपर्छ त्यस्तोलाई त।
तपाईँ छोरी मान्छे हुनुहुन्छ, तपाईँकै उमेर अलिकति अलिक कम उमेरको होला त्यो बालिका होइन? तपाईँ त बोल्न सक्नुहुन्छ, उहाँ त बोल्न पनि सक्नुहुन्न राम्रोसँग होइन?
हजुर, 1-2 वर्ष। खासै बोल्न पनि सक्दिनन्, कसैसँग नि बोल्दिनन्। अनि आफ्नै घरमा बस्ने, बस पानी नि बोक्न सक्दिनन्, केही काम गर्न सक्दिनन्, बहिनीले गर्छिन्।
मनवीर कामीको बारेमा तपाईँलाई के थाहा छ? त्यो जो अपराधी हो, यौन पिपासु हो, नरभक्षक हो, त्यो बारे उसको बारेमा या त्यो बारेमा मनवीरको बारेमा हजुरलाई के थाहा छ?
ऊ चाहिँ यहीँको हो रे, गाउँको हो। त्यो चाहिँ यहाँ दारू खाएर त्यो चाहिँ जड्या यस्तै दारू खाने, जसको घरमा नि सुत्ने, जहाँ पनि सुत्ने, खोलामा जहाँ पायो त्यहीँ सुत्ने रहेछ।
कस्तो खालको व्यक्ति? उसको बानी बेहोरा ठिक छैन भनेर बुझेको छ।
हजुर, फेरि चौकीमा चाहिँ उसकी बुढी के भन्छ, छुट्टै उता गएर मेरो बुढाले केही गरेको छैन, छोएको पनि छैन रे भन्छ। अनि फेरि त्यो बालिकालाई सोध्छ अरे, मैले तँलाई केही गरेको हो, केही तँलाई छोएको पनि छैन भन्छ अरे त्यसले।
तर मेडिकल रिपोर्टमा त ब्लिडिङ भएको, घाउ भएको, लुगा च्यातिएको कुराहरू त छ त आखिर होइन र भने?
हजुर, त्यो चाहिँ देखाएको छ त्यहाँ टिकापुरमा चेक गरेर रहेछन्, अनि त्यो चाहिँ देखाएको छ।
टिकापुरमा चेक गरे पछाडि चाहिँ घाउ भएको, यौनाङ्गमा घाउ भएको छ, रगत आएको छ, र प्लस लुगा च्यातेको छ, चोटपटक पनि हल्का फुल्का लागेको छ त्यहाँनिर रातिको समयमा जबरजस्ती गर्दाखेरि, होइन र?
हजुर, हातमा पनि लगाएको छ अरे, खुट्टामा पनि लगाएको छ।
तपाईँले बालिकालाई भेटेर सबै सोध्नुभयो हजुरले?
हजुर, मैले हिजो सोधेको।
उसले के भन्यो त? कतिपटक मलाई चाहिँ त्यस्तो कुकृत्य गर्यो,
दुईचोटि घरनिर खट्यानिर र यहाँ त्यहाँभन्दा पछाडि लिएर मुख चेप्यो अरे, फेरि बोलाउँछिन् यहाँनिर छिमेकीलाई, कसैले सुनेन।
कसैले सुनेन उसको आवाज, उसको चित्कार
हजुर, पछि लास्टमा चाहिँ बाजेले सुन्नु भएको रहेछ।
सुनेर चाहिँ त्यसपछि त्यो अपराधी भाग्यो राति।
हजुर, भागिहाल्यो।
बिहान पख चाहिँ प्रहरी आयो होइन?
हजुर, फेरि बाजेले वडा अध्यक्षलाई सोधे, वडा अध्यक्षले चाहिँ गएर चौकीमा भन्नु भने, अनि बाजे गएर भन्नुभयो, अनि पुलिस चाहिँ गएर त्यहाँ खोजेर त्यसलाई ल्याउनु भयो।
वडा अध्यक्षले चाहिँ प्रहरीलाई फोन गरिदिनु भएन, उल्टो चाहिँ आफै गएर भन्नुभयो है।
हजुर, रोडनिरबाट भन्नुभयो, फेरि घरमा पनि आउनु भएन वडा अध्यक्ष नि।
वडा अध्यक्ष थाहा छ हजुरलाई नाम? वडा अध्यक्ष को हुनुहुन्छ यहाँको?
टिका भण्डारी।
टिका भण्डारीले चाहिँ तपाईँ स्वयं गएर प्रहरीमा गएर उजुरी दिनु, किटानी जारी गर्नु भन्नुभयो, तर घरसम्म आउनु भएन है
हजुर, यहाँको मान्छे चाहिँ यस्तै छन्। मेरो मम्मी पनि बिरामी हुनुभयो यहाँ, फेरि मेरो एम्बुलेन्स जाँदै थियो, मेरो मम्मीलाई पनि लगेर जानु भन्दाखेरि एम्बुलेन्समा अघिल्लो दिन चाहिँ लग्छु भने पछिल्लो दिन चाहिँ के भन्छन् कि जेसिबीमा जानु भन्नुहुन्छ। मेरो मम्मी हजुर तलतिरबाट पछि बाइकहरू आएर लम्कीबाट बाइक आएर मेरो मम्मीलाई पनि लगाउन्।
वडा अध्यक्षले।
यहाँको केही सहयोग गर्दैनन्, यहाँको वडा अध्यक्ष यस्तोले पनि केही सहयोग गरिरहेको छैन यहाँकोलाई।
तपाईँहरू चेलीबेटीहरू यो मामलामा चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ? जस्तो आज त 13 वर्षीय बालिकामाथि जो उहाँको चाहिँ मनस्थिति ठिक छैन, मानसिक अवस्था ठिक छैन, सुस्त मनस्थिति हुनुहुन्छ होइन, उहाँमाथि घट्यो, आज भोलि तपाईँहरूमाथि घट्न सक्ला भनेपछि कस्तो खालको कानुन बन्नुपर्छ अबका दिनमा?
हजुर, धेरै नै कडा बन्नुपर्छ। जस्तै निर्मला पन्तको हत्या भयो, अझै पनि भेटेको छैन त्यो मान्छे।
भनेपछि त्यस्ता नरभक्षक यौन पिपासुलाई फाँसीको सजाय नभएसम्म तपाईँहरूले न्याय पाउनुहुन्न होइन, तपाईँहरू सेफ हुनुहुन्न भन्न खोज्नु भएको हो।
हजुर हजुर हो।
छिमेकी भएको हिसाबले तपाईँले त्यो रात थाहा पाउनुभयो कि भएन? त्यो कुराहरू
त्यो रात त हामीलाई थाहा भएन।
चिच्याएको कराएको थाहा पाउनु भएन है?
चिच्याएँ, म चाहिँ चिच्याएँ, तर अब हामीहरू चाहिँ फ्यान चलाएर सुतिरहेको थियो, पङ्खा चलाएर, अब गर्मी छ होइन, अनि सुतिरहेको थियो। अब चिच्याएको रातिको समयमा अब सुन्निन त सुनिन्थ्यो होला, अब पङ्खाको आवाजले चाहिँ सुनिएन, अनि चाहिँ ऊ चाहिँ चिच्याएको चाहिँ रहेछ।
भोलिपल्ट बालिकाले तपाईँलाई भित्र के भन्यो त खासमा? मलाई मनवीर कामीले यो गर्यो त्यो गर्यो त भन्यो होला नि होइन र?
हजुर,
के भन्यो हजुरलाई चाहिँ?
म चाहिँ सुतिरहेको थिएँ, अनि चाहिँ मलाई चाहिँ अब जबरजस्ती उठाएर यता घरभन्दा तल ल्यायो, अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब हातपात गर्न खोज्यो होइन, गर्यो होइन, अनि त्यही भन्यो।
हातपात गर्यो भन्नाले जबरजस्ती करणी गर्यो अन्य क्रियाकलाप गर्यो होइन?
हजुर, जबरजस्ती। हजुर
त्यसपछि त्यो राति भाग्यो त्यो मनवीर कामी।
हजुर,
अब त्यो मनवीर कामी अपराधीलाई कस्तो सजाय हुनुपर्छ? हजुरको विचार, हजुरको मनबाट भनिदिनुहोस्।
त्यस्तो मान्छेलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ,
यहाँ क्यामेराको फ्रेममा छ तिमी पनि यहाँनिर अगाडि आऊ त, बिचमा अगाडि यहाँ क्यामेरामा छ क्या। त्यो मनवीर कामीलाई कस्तो सजाय हुनुपर्छ
फाँसीको सजाय हुनुपर्छ त्यस्ता।
नरभक्षकलाई?
हजुर
तपाईँ पनि चेली हुनुहुन्छ, सोल्टाको चेली होइन, यो दुर्गम ठाउँको चेली हुनुहुन्छ।
हजुर
तपाईँ जस्ता तमाम छन् हाम्रो क्यामेराको फ्रेममा चेलीहरू। तपाईँहरूलाई त्यस्ता नरभक्षकले गिद्ध नजर लगाउने हो भने त घटनाहरू सुन्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो चाहिँ मनवीर कामीको बारेमा हजुरलाई के थाहा छ? के काम गर्छ उसले?
उसले के काम गर्दा इन्डिया जान्छ, इन्डियामा।
इन्डिया गएर कमाउने आउने गर्छ, अहिले लकडाउनले गर्दा घरमै छ होइन?
हजुर हजुर हजुर
उसको पनि परिवार छ होला, सबै कुरा छ होइन र?
हजुर
रक्सी खाने, मदिरा सेवन गर्ने, आइरहने घरमा चाहिँ होइन?
हजुर हजुर।
तपाईँहरूसँग पनि त्यस्तो नराम्रो व्यवहार गर्थ्यो उसले?
नै नै, हामीसँग त त्यस्तो केही।
गरेको छैन। केवल आफ्नै छोरी यानि कि भतिजीलाई चाहिँ त्यसले त्यस्तो काम गर्यो, आफ्नै भतिजी, अङ्कल नाता पर्ने होइन,
हजुर हजुर।
प्रलोभन देखायो। लाठी त भइहाल्यो, अब त्यसलाई केही थाहा छैन कि यस्तो यो भनेको के हो, यो भनेको के हो, यो गरे कस्तो हुन्छ भन्ने कुरा त्यसलाई केही पनि थाहा थिएन। अनि त्यो चाहिँ आफ्नै अङ्कल नाता पर्नेले राति सुत्यो, मिर्च भएको थियो है, बाहिर हाम्रो चाहिँ पाखा लाग्यो भन्छ, महिनावारी भएको बेला त्यो बाहिर खाटमा सुतेको थियो।
महिनावारी भएको बेलामा चाहिँ
अनि अरू त्यसको बहिनीहरू अनि हजुरबुवा चाहिँ भित्र कोठामा सुत्नु भएको थियो फ्यान लाएर है। आजभोलि त गर्मीमा फ्यान लाएर जो नि सुत्छ, वल्लो पल्लो घरको मान्छेलाई पनि फ्यान लगाएको बेला यताउता के भयो भन्ने कुरा आवाज आउँदैन, सुन्दा पनि वास्तै हुँदैन के। अनि त्यो सुतेर अनि बुवा आमा चाहिँ मावल भन्ने यता बिजोरा भन्ने ठाउँमा अनि मम्मी मरेर उसको बुवा र अनि मम्मी त्यहाँ जानुभएको थियो। त्यही गएको मौकामा यहाँ चाहिँ त्यो साझा आएको रहेछ, भतिजा पर्दो रहेछ, साझा रक्सी खाएर अङ्कल नै हजुरबुवाको भतिजा छोरा पर्ने अनि पर्दो रहेछ।
अङ्कल पर्ने नातामा चाहिँ
त्यो बलात्कार भएको बालिकाको चाहिँ अङ्कल नाता पर्ने, पहिला पनि त्यहाँ रक्सी खाएर आउँदाखेरि त्यहाँ त्यो बस्दो रहेछ के, अनि आफ्नै आफन्त भनेर आफ्नै आफन्तको घरमा बस्न आउँदो रहेछ। त्यहाँ रक्सी खाने पहिला पनि आउँथ्यो अरे। अनि अस्तिको 18 गतेको साँझ चाहिँ त्यो नि उता गाउँदेखि आएर रहेछ रक्सी खाएर, अनि साँझ पक्कै यहाँ आएर अनि बसेरहेछ। अनि त्यसको हजुरबाले भने कि आफ्नै छोरा नाता पर्ने कहाँ जाने होस् र रातिको बेला भनेर घरमै यहीँ सुत भनेर भने, आफ्नो मान्छे आफ्नै आफन्त भएर घरमै सुत भने त्यहीँ सुत्यो। अनि त्यही मौका पारेर अनि हजुरबा चाहिँ अपाङ्ग, अनि बहिनीहरू पनि सानसानै न, त्यो चाहिँ अलिक ठुली अनि फर्स्ट हो कि दोस्रोचोटि हो यो पाखा लागेको, यो महिनावारी भएको बेला। अनि त्यो चाहिँ अलि बाहिरपट्टि गोठमा सुतेको बेला अनि त्यसले अनि राति जबरजस्ती उठाएर लगेर पछाडि त्यहाँनिर पनि हातपात गर्यो अरे। अनि पछाडि यो यता पछाडितिर जङ्गल जस्तो छ अलि, यहाँ आएर अनि हातपात लुगासुगा च्यातेर जबरजस्ती गर्यो अरे भन्ने।
दर्शकबिन, यो भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तिममा म के भन्न चाहन्छु भने दर्शकबिन, तपाईँको एक लाइक, एक सेयर, एक कमेन्टले कसैको भविष्य चेन्ज भइदिन्छ र कसैले न्याय पाउँछ भने तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयर केही होइन। त्यसैले दर्शकबिन, यो भिडियोले तपाईँको एक लाइक, एक सेयर, एक कमेन्टले न्याय पाउँछ भने दर्शकबिन, छिटोभन्दा छिटो एक लाइक, एक सेयर र एक कमेन्ट हानिदिनुहोस्। सक्नुहुन्छ भने दर्शकबिन, हाम्रो च्यानल सोसियल गुड्स मेसेज नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। दर्शकबिन, यी 13 वर्षकी नाबालिकालाई न्याय दिनको लागि सक्दोभन्दा सक्दो सेयर गरेर 3 करोड नेपाली माझ यो भिडियो पुर्याइदिनुहोला। धन्यवाद।